गुड मर्निङ सबैजनालाई, शुभ बिहानी देवानु हजुरहरू सबैलाई। म शोभाबाट पुरा क्यामेरा हल्लिँदैछ किनभने म टोटोमा छु नि त। अनि आज चाहिँ म कालिम्पोङ फर्किने, तर मेरो सामान चाहिँ अस्ति लुगा ल्याउँदाखेरि चाहिँ अझै त्यहाँनिर एक दुईवटा लुगा छोडिएको कारणले गर्दाखेरि चाहिँ छोरीलाई लिकिन चाहिँ म फेरि मार्केट गएको लुगा लिनुको लागि। आमा कसरी चाहिँ जानु होला भइरहेछ, यस्तो डरलाग्दो चाहिँ गरम भइरहेछ कि डरै लाग्दो पसिना आएर कस्तो भइरहेछ। अब तर पनि के गर्नु, जानै पर्ने अवस्था आइरहेछ है। लु हेलो सलो त भन्, गुड मर्निङ।
हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई।
छोरीकोबाट पनि आमामा छोरीकोबाट पनि सबैजनालाई गुड मर्निङ अरे। यस्तो डरलाग्दो उफार्दैछ अन्त क्यामेरा पुरा हल्लिँदैछ है। तपाईँहरूले अब के बिना क्यामेरा हल्लाएको भन्नुहुन्छ होला भनेर चाहिँ भनेको है त ल। अन्त के हुन्छ कसो हुन्छ आज अब कालिम्पोङ गएको भिडियो त होला है, त्यहीहरू देखाउँछु तपाईँहरूलाई, ल हेर्दै गर्नुहोस्। हङकङ मार्केटभित्र छ फेरि हामी बजार पर गएर लुगाहरू किन्यो हो, कुकुरलाई त्यो उयोहरू किन्यो, ए काट्नेहरू दादाले पठाएको थियो त्यो किन्यो। ए यहाँ मन्दिर रहेछ, मन्दिरमा ढोकिहाल्नु पर्यो म पनि ल। यहाँ डुल्दैछ अब हामी चाहिँ हेर्नुको लागि सामानहरू अझै।
धागो हेर्ने भन्नुभएको थिएन?
हँ? कहाँ हो धागो दोकान त?
अगाडि।
भर्खर त हङकङ मार्केट खोल्दैछ, हामी बिहान बिहानै आइपुगेको नि त, किनभने म फर्किनु पर्ने भएकोले गर्दाखेरि चाहिँ। झिलिमिली यस्तो देख्दा त सिलगढीमा जे पायो त्यही किन्नु मन लाग्छ नि, पैसा गएको थाहा पाउँदैन। तर फ्यान यसरी खोल्दै यसरी गर्दै हिँडिरहेको छु बेसी गरम भएर। यहाँनिर है एकछिन सोध्छु ल, धागो दोकान सोध्छु ल एकछिन। धागो दोकान आइपुग्यो। यहाँ चाहिँ म यहाँनिर धागो हेर्दैछु। यहाँनिर मेरो धागो यस्तो त 3-4 बट्टा छ घरमा पनि कि, तर म यहाँ आएको बेलामा एक दुईवटा कलर चाहिँ लैजानु पर्यो भनेर चाहिँ यहाँनिर सिलगढीमा चाहिँ यहीँबाट लान्छु म जहिले पनि धागो लाँदाखेरि चाहिँ। त्यही कारण म धागो हेर्दैछु यहाँनिर। यस्तो डरलाग्दो गरम छ कि यहाँनिर। हामी चाहिँ उखुको रस खाँदैछौँ, भाइले उखुको रस दिँदैछ। मेरो छोरीले चाहिँ यहाँनिर खै यता हेर त, उही पुच्का खाँदैछ। पुच्का कस्तो लाग्यो? दामी पुच्का?
दामी।
यहाँनिर छोरीले चाहिँ पुच्का खाँदैछ, म चाहिँ यहाँनिर उखुको रस जुस खाएको है यो चाहिँ। यसको है खाने होइन उखुको रस। यस्तो डरलाग्दो बिजोग भइरहेछ कि खल्ती भइरहेको छु। देखो यहाँनिर कितना हुआ?
पानी हो ना मुझे।
हाँ? ऊ भाइकोमा छैन चेन्ज? हाँ? ओ भाइ चेन्ज छ? हाँ?
इधर से घूमकर उधर।
अब चाहिँ म घर फर्केको, छोरीहरूले पानी ट्याङ्कीसम्म चाहिँ मलाई पुऱ्याइदिँदैछ हो। बजारबाट डरलाग्दो बिजोग भएर आइपुगेको सामान लिएर, त्यहाँदेखि नुहाएर स्पिड खाना खाइवरिकन चाहिँ नानीहरू पनि स्कुलबाट आयो है। हेलो हेलो गरिदिउँ न त।
बसमा जाने मम्मी?
अन्त हामी चाहिँ गएको घर अब। किन? किन?
रिल्याक्स भएर जानु पाउँछ होइन?
उयो हो, सानो गाडीमा जान्छु, बसमा जाँदिनँ। कस्तो उयो होला हेरौँ न अब। लु अब चाहिँ पानी ट्याङ्की आइपुग्यो। अब यहाँबाट गाडीमा चढेर जान्छु। पसिना यस्तो नुहाउने बित्तिकै हिँडेको म, र नि गरमले चाहिँ झन्डै मऱ्यो। राखेँ अहिले ल, फेरि बाटोमा के कसो हुन्छ यताउति केही पायो भने चाहिँ देखाउँछु, नभए चाहिँ अस्तिकै भिडियो त्यो बाटोको भिडियो चाहिँ म केही पनि बनाउँदिनँ।
पानी ट्याङ्कीमा आइरहेको छु म चाहिँ यहाँनिर। ल बाई बाई, ल भाग्यमानी हुनु, ल बाई बाई। यसिका, यसिका बाई, जानु ल, लु जानु ल,
यो उयो राख्नुहोस् है।
ल लु। मलाई चाहिँ छोरीहरू यहाँसम्म पुऱ्याउनु आएको थियो हो, पानी ट्याङ्कीसम्म पुऱ्याउनु आएको थियो, यिनीहरू चाहिँ गयो। अब म ल ल बाई, म चाहिँ पानी ट्याङ्कीमै छु अहिले चाहिँ। अब कति बेला गाडी भरिने हो, यो गाडीको खाली थिएन सिट, अर्कोको नि खाली छैन रहेछ, अर्को होला जस्तो लाग्यो मलाई। आदि मेरो सामान चाहिँ यो हो यति। अब मेरो गाडी चाहिँ आयो यहाँनिर। अब यो गाडीमा चाहिँ यो सामान हाल्ने हो। अब म हाल्नु सक्ने त होइन, अब हेल्प माग्नु पर्यो। 3 बज्नु आँटेछ, 3 बज्नु आँट्यो। गाडीमा बसिरहेछ हामी चाहिँ अब हो। गाडी भरिसक्यो, अब चाहिँ यहाँबाट हिँड्नु आँटेको। यति साह्रो बिजोग भइरहेछ कि यो चाहिँ अघि किनेको अहिले नै बिग्रेला जस्तो भइसकेको छ। अब हामी यहाँबाट हिँडेको 3 बजी हिँड्यो भने 3, 4, 5, 4 5 5:30हरूतिर चाहिँ पुग्छ होला हौ सायद। अन्त अब चाहिँ कालिम्पोङमा गएर घरमा गएर मात्रै तपाईँहरूसँग भेट्छु। अब यहाँबाट चाहिँ हामी गएको भने खै गाडी हिँडेकै छैन। खै उयो भाइ, खै ड्राइभर भाइ, ड्राइभर भाइ खै भरेको छैन।
एक छ इधर, वो कहाँ गया?
हँ?
यहाँ थियो एकजना, उसले काट्यो, एकजना अर्कोले।
त्यही त कहाँ गयो भन, गरमले यहाँ बिजोग भइसक्यो। गाडीमा टिकट काटिराखेर चाहिँ मान्छेहरू यसरी जाँदा त सानो रिस उठेर आउँदैन त हौ। बिजोग भइरहेछ गरमले यहाँनिर, अघिदेखि यहाँ बसेको। कहाँ होला टिकट काटिराखेर। घाम हेर्नु, घाम कति चाहिँ लागेको छ यहाँ हेर्नु। टिस्टा ब्रिज आइपुग्यो हामी चाहिँ। म त कस्तो डरलाग्दो निन्द्रा लाग्यो आज चाहिँ साथीहरू, म चाहिँ गाडीमा मजाले निन्द्रा लाग्यो। पानी आउनु थाल्दैछ यहाँनिर। पानी पर्नु लाग्यो, माथिबाट चाहिँ ढल्लै पानी आउँदैछ। फलफल, साग, काँक्रा, कस्तो इन्द्रेणी लागिरहेको रहेछ। इन्द्रेणी जस्तो त लाग्दै थियो मलाई अघिदेखि। ए कस्तो हावा आएको। पानी, पानी, पानी। हवस् त, घर पनि आइपुगेँ। ढुक्क आनन्द भयो। टिस्टामा आइपुग्दा चाहिँ कस्तो डरलाग्दो हुरी बतास आएको जस्तो भइरहेको थियो। त्यहाँदेखि पानीले पुरा छुट्यो, सुर्ता पनि लाग्यो ला, पानीले चाहिँ अब लुगाहरू बिग्रिन्छ होला भनेर भाइलाई सोधेको त माथि छप्परमा लगाएको छ सिसा भन्ने ढुक्कै भयो हो। तर पनि आएर हेरेको त्यो मैले अस्तिको दिन लगाएको ड्रेस थियो नि, त्यो सेतो उयो के भन्छ यसलाई, त्यसलाई कटआउट के यस्तो के भन्छ होइन, त्यो त धुइधाइ पारेर ल्याएको थियो व्हाइट कलरमा। पानी चाहिँ छचल्केर पसेछ, बेग भिजेछ र चाहिँ के को रङ सरेछ र त कालै कालो लागिरहेछ नि। अब भिजाइरहेको छु, रङ जाने हो कि नजाने पनि थाहा छैन। लु अब घरमा आइपुग्यो, अब केही गर्नु मन परेको छैन। यस्तो डरलाग्दो गरम भएको, घरमा आएर शीतल त भइरहेको थियो, चिया खाएँ, आउने बित्तिकै भात पनि खाएँ अलिकति, कुखुराको मासु पकाइरहेको रहेछ सुस्मिताले, खाएर सन्चो भयो चिया सिया खाएर। अब चाहिँ रेस्ट गर्छु। अन्त भोलिदेखि चाहिँ लुगाहरू सायद भोलिको भिडियोमा चाहिँ तपाईँहरूलाई म लुगाहरू पनि देखाउँछु के कस्तो रहेछ भनेर है त ल। त्यति बेलासम्मको लागि गुड नाइट है तपाईँहरूलाई। यहाँ हेर्नु न गति आएर मुखसुख धोएँ हो, त्यहाँदेखि मुखसुखहरू धोएर उयो गरेको, त्यहाँदेखि चिया खाएर पुरा पसिना त छप्पै भइरहेछ, गरम बेसी भएर मलाई। अन्त लु हवस् त, आजको भिडियोको लागि चाहिँ तपाईँहरूसँग बिदा लिन चाहन्छु। भोलि फेरि नयाँ भिडियो लिएर तपाईँहरूको सामुन्ने आउने नै छु। तबसम्मको लागि गुड नाइट अनि बाई बाई पनि भन्न चाहन्छु। Bye bye.